नेपालको भूमि लिपुलेख, कालापानी र लिम्पियाधुरामा थप विवाद सिर्जना गरे भारतले ठूलो मूल्य चुकाउनु पर्ने। भारतीय सेनामा रहेका 1 लाख भन्दा बढी गोर्खा सैनिक एकसाथ नेपाल फर्किएपछि यस्तो हुनेछ भारतको हालत। चीनले पनि दियो भारतलाई कडा चेतावनी। सिमानामा थप विवाद बल्झाए भारतले चीन, पाकिस्तान र नेपालको त्रिदेशीय सैन्य दबाव खेप्नुपर्ने। भारतले नेपाल विरुद्ध गरेको एक एक गोप्य कुराको जानकारी यसरी आउँछ नेपालमा। यस्तो छ भारतले नेपालसँग युद्ध गर्न नसक्नुको कारण। यो सबै विषयमा हामीले केही तथ्यसहित भिडियो बनाएका छौँ। यदि तपाईँ एक राष्ट्रप्रेमी नागरिक हो भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि यसमा तपाईँले अहिलेसम्म पनि थाहा नपाएका कुराहरू समावेश हुन सक्छन्। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै सत्य तथ्य जानकारीको लागि अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला। भिडियो अन्तिमसम्म हेरिसकेपछि मात्र आफ्नो विचार तथा प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। साथै भिडियोलाई लाइक तथा जति सक्दो सेयर गर्न नभुल्नुहोला। लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको भूभाग निर्विवाद नेपालको जमिन हो, तर यो जमिनमा भारतले वर्षौंदेखि विवाद सिर्जना गर्दै आइरहेको कुरा तपाईहरूलाई अवगत नै छ। केही समय अघि मात्र उक्त भूभागलाई समेटेर नेपालले नयाँ नक्सा सार्वजनिक गरेपछि भारतले उक्त सीमा क्षेत्रमा थप विवाद सिर्जना गरेको छ। भारतले नेपाली भूमिमा थप विवाद सिर्जना गरेर दादागिरी देखाएपछि अब भारतले यसको ठूलो मूल्य चुकाउनु पर्नेछ। नेपालसँग वर्षौंदेखिका प्रशस्त प्रमाणहरू हुँदाहुँदै पनि नेपालले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेको छैन। भारत हाम्रो छिमेकी मुलुक हो। दुईवटा छुट्टा छुट्टै मुलुक भए पनि खुल्ला सिमाना, व्यापार व्यवसायदेखि हरेक कुरामा हामीमा एउटै देशको जस्तै सम्बन्ध छ। त्यसैले हामी यो मुद्दालाई ठूलो इस्यु बनाउन चाहँदैनौँ, आपसी समझदारीमै मिलाउन चाहन्छौँ भन्ने हाम्रो नरम भाषालाई भारतले बुझ्न नसकेपछि नेपालले बिना सल्लाह नयाँ नक्सा सार्वजनिक गरेको हो। अब पनि भारतले हामीमाथि दादागिरी देखाएमा र थप विवाद सिर्जना गरेमा नेपालले यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुको विकल्प छैन। अन्तर्राष्ट्रिय अदालतले ऐतिहासिक प्रमाण हेर्छ, कसैको दम्ब र दादागिरी होइन। तसर्थ हाम्रो ऐतिहासिक प्रमाणहरूले विजय हासिल गर्नेछ र भारतले विश्व सामु शिर निहुराउनु पर्नेछ। शक्तिशाली मुलुकहरूको अग्रपन्थीमा रहेको भारतले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हार्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु सरह हो। अर्कोतर्फ चीनले पनि भारतलाई कडा चेतावनी दिएको छ। भारत र चीनको सीमा लद्दाखमा पनि वर्षौंदेखि विवाद हुँदै आइरहेको छ। तपाईहरूलाई स्मरण गराउन चाहे दर्शकबिन, केही समय अगाडि मात्र उक्त सीमा क्षेत्रमा भारतीय र चिनिया सैनिक बीच झडप हुँदा 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो। पछिल्लो समय नेपाल चीनको इसारामा चलिरहेको आरोप भारतीय मिडियाहरूले लगाउँदै आइरहेका थिए। सीमा विवादकै विषयमा चीनले भारतलाई कडा जवाफ दिएपछि भारतमा अझ ठूलो धक्का महसुस भएको छ। चीनले भनेको थियो कि भारतले सिमानामा थप विवाद बल्झाए चीन, पाकिस्तान र नेपाल सहितको सैन्य दबाव खेप्नु पर्नेछ। चीनले यति बोलिदिएपछि भारतमा शङ्का र डरको भुइँचालो गएको छ। यस अर्थमा भारतले बुझेको छ कि नेपाल, चीन र पाकिस्तान मिलेका छन्, तर वास्तविकतामा भने सीमा विवाद, सहयोग अनि युद्धको सम्बन्धमा चीनसँग नेपालको आधिकारिक छलफल तथा कुरो भएको छैन। यद्यपि चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीबीच पार्टी सञ्चालन र राज्य सञ्चालनको विषयमा भने भिडियो कन्फरेन्स मार्फत छलफल भएको थियो। कदम कदाचित नेपाल र भारतबीच युद्ध नै भयो भने चीनले नेपाललाई सहयोग गर्न सक्ने आधारहरू भने प्रशस्त छन्। जस्तो सिमानाकै विषयमा चीन र भारतबीच वर्षौंदेखि विवाद हुँदै आइरहेको छ, तर नेपाल र चीनको बीचमा सिमानाको विषयमा कुनै समस्या छैन। बरु आवश्यक पर्दा चीनले नेपाललाई सहयोग गरेको क्षण भने प्रशस्तै छन्। उदाहरणको लागि भारतले नाकाबन्दी गर्दा चीनले नेपाललाई पेट्रोलियम पदार्थ लगायत धेरै वस्तुमा पारवाहन सम्झौता सुरु गरेको थियो। अब कुरा रह्यो भारतको सैन्य शक्ति र त्यसमा गोर्खा सैनिकको भूमिका र स्थानको विषयमा। चीन र भारतको विवादित सीमा क्षेत्र लद्दाखमा झडप हुँदा 20 जना भारतीय सैनिकको मृत्यु भइसकेपछि भारतले तत्कालै बिदामा बसेका गोर्खा सैनिकलाई फिर्ता बोलायो। त्यसको एकमात्र कारण हो लद्दाखमा भएको विवादमा गोर्खा सैनिकलाई अगाडि लगाउन, अर्थात् चीनसँग भिडाउन। भारत र चीनको सीमारेखा लाइन अफ एक्चुअल कन्ट्रोलको 2 किलोमिटर यता उति फायर खोल्न मिल्दैन, तर उता एलएसीमा बेलाबखत झडप हुने गरेको छ। केही समय अघिको झडपमा पनि उक्त क्षेत्रमा फायर खोलिएको थिएन, तर चीनले अन्य आइडिया मार्फत केही भारतीय सैनिकहरूलाई मार्यो र केहीलाई नियन्त्रणमा लियो। भारतीय सेनाले उक्त झडपमा चिनिया सेनासँग टक्कर दिन नसकेपछि भारतीय सेनामा कार्यरत गोर्खा सैनिकलाई उक्त क्षेत्रमा परिचालन गरेको हो। वर्षौंदेखि बहादुरीको इतिहास बोकेको गोर्खा सैनिकले चिनिया सैनिकलाई बिना हातहतियार परास्त गर्न सक्छ भन्ने सोचेर नै भारतले बिदामा रहेका गोर्खा सैनिकलाई फिर्ता बोलाएको हो। गोर्खा सैनिक गुरिल अवार्डका हिसाबले विश्वकै सबैभन्दा शक्तिशाली सेना हो। गुरिल अवार्ड भन्नाले आमुन्ने सामुन्ने अर्थात् फेस टु फेस हुने लडाइँ हो।
जसमा गोर्खा सैनिक विश्वकै सबैभन्दा शक्तिशाली सेना हो, जसको प्रत्यक्ष फाइदा भारतले उठाइरहेको छ। यति मात्र होइन, यसअघि पनि भारत र पाकिस्तानको विवादित सीमा क्षेत्र जम्मू कश्मीरमा गोर्खा सैनिकलाई नै भारत जिम्मा दिने गरेको थियो। त्यसैगरी लद्दाखमा पनि गोर्खा सैनिकलाई नै जिम्मा दिने गरेको थियो। जुन जुन क्षेत्रमा विवाद सिर्जना हुन्छ, जुन जुन क्षेत्रमा युद्ध गर्नुपर्ने हुन्छ, त्यस क्षेत्रमा गोर्खा सैनिकलाई जिम्मा दिने गरेको इतिहास छ। तर अहिले आएर भारत तिनै नेपाल गोर्खा सैनिकको आडमा नेपालमाथि धावा बोलिरहेको छ। भारतले यो कुरा कहिल्यै सोचेको छैन होला। आफ्नो ज्यानको बाजी थापेर इमान्दारीपूर्वक पटक पटक भारतलाई जोगाइदिने गोर्खा सैनिक नै हो। भारतले यो कुरा पनि सोचेको छैन होला, भारतलाई बचाएर राखेका गोर्खा सैनिक नेपालले आफ्नो देश फिर्ता बोलायो भने भारतको हालत के हुन्छ भनेर। कदम कदाचित नेपाल र भारतको युद्ध नै हुने भयो भने भारतमा कार्यरत 1 लाख गोर्खा सैनिकले के नेपाली सेनालाई गोली चलाउँछन्? नेपाल आमाको छाती हो नेपाली सेना, के नेपाल आमाको छातीमाथि गोली चलाउँछन्? अह, कदापि चलाउँदैनन्। बलभद्र कुँवर, अम्बरसिंह थापा, भक्ति थापा जस्ता वीर गोर्खालीको रगत एक एक गोर्खा सैनिकको नसा नसामा बगेको छ। ती गोर्खा सैनिकले श्रम बेचेका हुन्, आफ्नो आमालाई बेचेका होइनन्। हामी त आफ्नो जिम्मेवारीप्रति वफादार हुन्छौँ। हामीले भारतबाट अन्य कुनै तेस्रो मुलुकसँग लड्दा पनि आफ्नो कर्तव्य सम्झन्छौँ र आफ्नो कर्तव्यबाट पछि नहटी डटेर लड्छौँ। बल र बुद्धि प्रयोग गर्छौँ, सके जितेर आउँछौँ, सकेनौँ हामी हाँसी हाँसी ज्यान दिन्छौँ। यो सब हाम्रो इमान्दारिता हो। हामीले त्यति गरे बापत ज्याला पाउँछौँ अनि त्यो ज्याला नेपाल पठाउँछौँ, आफ्नो अन्य काम गर्छौँ। अर्को महत्त्वपूर्ण कुरा, कि भारतले नेपालसँग युद्ध नै गर्न सक्दैन त? हो, अवश्य सक्दैन। किन सक्दैन त? किनकि भारतीय सैनिकमा 1 लाख भन्दा बढी नेपाली सन्तान छन्, वीर गोर्खाली छन्। के नेपाल भारत बीच युद्ध हुने भयो भने के ती 1 लाख गोर्खा सैनिकले नेपालमाथि गोली चलाउँछन्? कदापि कदापि चलाउँदैन। यदि युद्धको स्थिति नै सिर्जना भयो भने ती 1 लाख गोर्खा सैनिक सबै नेपाल फिर्ता आउँछन्। यदि कोही आउन सक्ने अवस्था भएन भने नेपाल सरकारले फिर्ता ल्याउनुपर्छ। सके त नेपालले अहिले नै भारतमा कार्यरत 1 लाख गोर्खा सैनिकलाई फिर्ता ल्याउनु उपयुक्त हुन्छ। भारतको सेना जुन पदमा बसिरहेका छन् गोर्खालीहरू नेपाल आए ल्याएर पनि त्यही पद दिने हो भने कुन चाहिँ गोर्खा सैनिक आउँदैन, कुन चाहिँलाई देशको माया छैन। यसरी भारतमा कार्यरत 1 लाख गोर्खा सैनिकलाई फिर्ता बोलायो भने नेपाली सेना विश्वको शक्तिशाली सेनाको अग्रपन्थीमा आउनेछ र हाम्रो लागि भारतसँग युद्ध गर्न कुनै समस्या हुने छैन। किनकि वर्षौंदेखि भारतीय सेनामा रहेका गोर्खा सैनिकलाई भारतीय सेनाको एक एक गोप्य कुरा थाहा छ। भारतीय सेनाले युद्धमा कुन रणनीति अपनाउँछ, कस्ता कस्ता हात हतियार प्रयोग गर्छन्, कहाँ र कसरी लुकेर युद्ध गर्छन् भन्ने सबै कुरा गोर्खा सैनिकलाई थाहा छ र नेपाली सेनाले त्यही अनुसारको तयारी गर्ने हो भने भारतीय सैनिकलाई परास्त गर्न वा हराउन कुनै कष्ट गर्नुपर्ने छैन। जसरी कुनै आधार बिना नै भारतीय मिडियाहरू भुकिरहेका छन्, त्यसै गरी भारत सरकारले पनि नेपाल विरुद्ध बोल्यो भने, अर्थात् लिपुलेख, कालापानी र लिम्पियाधुराको विषयमा थप विवाद सिर्जना गर्यो भने गोर्खा सैनिक फिर्ता हुनेछन् अनि भारतले सोचे जस्तै हामीलाई चीन र पाकिस्तानले सहयोग गर्नेछन् र भारतले त्यसको सामना गर्नुपर्नेछ। अन्ततः नेपालसँग डराएर वार्ताबाटै सीमा विवाद टुङ्ग्याउ भनेर हात जोड्नेछ। त्यसैले लिपुलेख, कालापानी र लिम्पियाधुराबारे भारतले थप विवाद सिर्जना गरे नेपालले यथाशीघ्र भारतीय सेनामा कार्यरत 1 लाख भन्दा बढी गोर्खा सैनिकलाई फिर्ता बोलाउन आवश्यक देखिन्छ। यदि भारतले युद्धकै बाटो रोजेमा, सिमानामा बल प्रयोग गर्न खोजेमा नेपाली सेना र सशस्त्र प्रहरीले त्यसको प्रतिरोध गर्नुपर्नेछ। भारतले नेपालको नयाँ नक्सालाई नस्वीकारेमा अर्थात् बहिष्कार गरेमा हामी पनि ग्रेटर नेपालको माग गर्न बाध्य हुनेछौँ। ग्रेटर नेपालको मामलामा पाकिस्तानले नेपाललाई खुलेर सहयोग गर्न सक्छ, किनभने पाकिस्तानले भारतसँग र स्थानीय मिडियासँग पनि भन्न थालेका छन् कि नेपालले लिपुलेख, कालापानी र लिम्पियाधुरा नपाए ग्रेटर नेपालको माग गर्नुपर्ने छ भनेर। यस अर्थमा हामीले हटेर होइन डटेर लड्न आवश्यक छ। पूर्व टिस्टादेखि पश्चिमको काँगडासम्मको जमिन फिर्ता ल्याउन सक्ने वातावरण भारतले नै सिर्जना गरिदिएको छ। अब हामी यो मुद्दामा कदापि कमजोर बन्नु हुँदैन। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? भारतीय गोर्खा सेनामा रहेका गोर्खा सैनिकलाई फिर्ता बोलाउन उपयुक्त हुन्छ या हुँदैन? अनि हामीले ग्रेटर नेपालको माग गर्न उपयुक्त हुन्छ या हुँदैन? तपाईँको विचार कमेन्ट बक्समा राख्नुहोला र भिडियो मन पर्यो भने अवश्य सेयर गरेर साथ दिनुहोला। साथै भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद, नमस्कार।